सवारी चालक हुनुहुन्छ, जस्तो दुई पाङ्ग्रे होला, चार पाङ्ग्रे होला, होइन? दुई पाङ्ग्रे चलाउँदाखेरि हेलमेट लगाउनुपर्छ, हेलमेट लगाएर अनिवार्य रूपमा चाहिँ क्लिप बाँध्नुपर्छ भन्ने कुराको सन्देश दिनुपर्छ। हामीले के गर्छौँ, हेलमेट लगाउँछौँ, क्लिप बाँध्दैनौँ। क्लिप लगाए पनि बलियोसँग बाँध्दैनौँ, किनभने हेलमेट भनेको के हो, हाम्रो यो कपाल जुन टाउको छ, हाम्रो शरीरको ओभरअल यो के हो, हार्ड डिस्क हो, काहीँ ठोकिन भन्ने कुरा सन्देश दिन्छौँ। तिनजना चढ्नु हुँदैन हेलमेट मोटरसाइकलमा भनेर सन्देश दिनुपर्छ। सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्स प्राप्त नगरिकन स्कुटर अथवा मोटरसाइकल चलाउनुहुन्न, कुनै पनि सवारी साधन चलाउनुहुन्न भनेर हामीले उहाँलाई सन्देश बुझाएका छौँ। अहिले तपाईँहरू जस्तै हाम्रो भाइ बहिनीहरू हुन्छ, घरमा किनिदिइहाल्नुहुन्छ अभिभावकले, ए फुत्त लिएर कुद्नुहुन्छ, होइन? किन लाइसेन्स भएन, भोलि दुर्घटना भयो भने के हुन्छ, कानुनले चाहिँ छोड्दैन। तर यी कुराहरूलाई होइन, जस्तो तपाईँले 15 किलो बोक्न सक्ने तपाईँको क्षमता छ, तपाईँलाई 20 किलो बोकाइदियो भने के हुन्छ, तपाईँ लड्नुहुन्छ नि, लडिन्छ नि। हो, त्यो गाडीको पनि त्यही हो। मेकानिकल्ली पनि के हुन्छ, जति दायित्व हो, हाम्रो जिम्मेवारी हो, यो सुर्खेतमा अथवा कर्णालीलाई दुर्घटनारहित प्रदेश निर्माण गर्नको लागि के गर्छ, हामी सबै मिलेर लाग्नुपर्छ। तपाईँहरू कहीँ देख्नुभयो भने तपाईँ घर परिवारमा पनि बुवा आमाले हेलमेट लगाएर निक्लिनु भएन, ड्राइभिङ लाइसेन्स बेगर चलाउन थाल्नुभयो, तिनजना चढ्न थाल्नुभयो भने खबरदार। ट्राफिक नियम पालनाका लागि यी हाम्रा स्काउटका भाइहरू बहिनीहरूलाई ल्याएर ट्राफिक नियम कसरी पालना गर्न सकिन्छ, सडकमा हिँडिरहेका पैदल यात्रुहरूलाई कसरी सुरक्षित बाटो चाहिँ क्रस गर्न लगाउने, सवारी चालकहरूले कस्ता खालका ट्राफिक नियम उल्लङ्घनका घटना गरिराख्नु भएको छ, कस्ता कमी कमजोरी गरिराख्नु भएको छ भन्ने त्यो कुरालाई सन्देश दिनको लागि एउटा यो सन्देशमूलक हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। आज हामी यो वीरेन्द्रनगरका 5-7वटा चोकमा ट्राफिक प्रहरी र स्काउटका भाइ बहिनीहरू मिलेर यहाँ हिँड्ने सडक यात्रुहरूलाई र सवारी चालकहरूलाई ट्राफिक नियम पालनाका लागि एउटा चाहिँ इन्करेज गर्ने र गल्ती कमी कमजोरी गर्ने चालकलाई, यात्रुहरूलाई त्यो कुरा यो टाइट गर्नु है, यो भने के हो भने तपाईँको हेलमेट लगाउनु भएको त्यस्तो अप्ठ्यारो भयो, यो पछाडि निकाल्नु यहाँबाट हुन्छ, अरू टाइट हुन्छ, त्यो टाइट गर्नु होला। किन तपाईँहरूले यो भनेको टाइट भयो भने कहीँ लड्यो भने पनि यो जाँदैन है, यो गरिदिनु होला है तपाईँहरूको सुरक्षालाई है।